याखामाको यहाँ त हाम्रो सिलाम साकमा लिम्बूहरूको है। यो दुबोभित्र नटेकिदिनु होला भनेर चाहिँ चाहिँ सब यो किराँत मान्छे। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सुरुमा सेवा हो, यो पनि सेवा भन्दैन यसले त।
सेवा दर्शन।
हाम्रो दिदी यहाँ पाकिस्तानी भइदिरहेछ। हाम्रो दिदी चाहिँ पुरा है सनस्क्रिन लाउनु पर्दैन अरे।
यसरी हेर, सनस्क्रिन लाउनु पर्दैन क्या,
हामी चाहिँ त्यत्तिकै यस्तो घाममा पनि डुल्न हिँडेको, अब कपाल छोडेको कि भर्खर नआएको नि त, त्यही भएर नि कपाल छोडेको।
त्यही भएर नि त। अनि यसरी हिँडेको होइन, यस्तै हो।
यहाँ त्यही माथि हिँडेको त्यो हर्के साम्पाङज्यूले बनाउनु भएको यस्तो त्यो के भन्नु, त्यो गोलो गोलो छ क्या, त्यो मलाई आएन भएर उतै पुगेर भन्छु।
मलाई यस्तो मन परिरहेछ कि
मेरो बिहामा म कोट लाउँछु अरे, अनि उसको बुढाले चाहिँ उसको बिहामा यो के अरे साडी लाउँछ अरे।
ओभर मन परिरहेछ क्या कोट ओभर अहिलेको ट्रेन्डी। अहिले भन्दा नि अस्तितिर चलेको थियो होला।
ऊ तेरो यहाँबाट लु हामी चाहिँ यहाँ पुतली लाइनमा बसिरहेछौँ। दिदी उता माटोमा छिटिरहेछ। अस्ति यहाँ गडबड भयो अरे पैसा, त्यही भएर हाम्रो यहाँ बुन
मेरो बाइक केही आउँदैन।
सर यसको पोच के भन्छ यो पोचलाई त है होइन हौ, त्यो उयसमा खै कुनै एनिमीमा पो भन्ने थियो नि यस्तो चिच सिन्च्याङ। हामी चाहिँ साथीहरू, हामी यहाँ घुम्नै हिँडेको मान्छे यहाँ किन्न थालिसक्यौँ नि। हाम्रा ऊ पर यो बादल नि टिफिन हेर्दैछौँ अनुष्कालाई, बर्थडे गर्ललाई हेर्दैछौँ हामीले, हिजोको बर्थडे गर्ललाई। आँखा भनेको यस्तोमै जाने हो र कपतिर जाने हो बेसी।
खै कान्छी?
ए कान्छी भन्दैछ
100 हो यो। के हो त अब?
होइन,
199।
कपमै हेर्नुहोस् कान्छीहरू।
मेरो आँखा त साँच्चै होला कपमै जान्छ यार। टिफिन हेर्नु होइन, टिफिन हेर्ने हो।
यता चाहिँ टिफिनको घरेसी सामानहरू, यो चाहिँ यता नदी डलर पनि थपेछ है।
सब सकिसकेको छ नि स्टक।
यो नयाँ नयाँ स्टकहरू रहेछ है। यहाँ गणेश भगवान् हौ, ओइ गणेश भगवान् हुनुहुँदैछ। यहाँ चाहिँ गुडियाको आएको छ यहाँ मान्छेहरू। दिदी चाहिँ उता कपकै लाइनमा गइसक्नुभयो, कप आँखा कपमा जान्छ। यहाँ चाहिँ केटीहरूको लागि चाहिँ हेर्नु है, रोल गर्ने ओइ, यो कपाल रोल गर्ने के के हो त नि, के होइन हौ। चिम्टीहरू हेर्नु न, अनुष्काहरूको है, धनुष्काको लागि हेर लावरहरू चाहिँ हेर्नुपर्छ है केटाकेटीहरूको लागि मेन त यो। स्कुलमा हुँदाखेरि के अरे अब हात धुनुपर्छ नि त नि ह्यान्डवासको लागि। अरू पनि छ यहाँ। साथीहरू मेरो बहिनीलाई चाहिँ बाटो थाहा छैन अरे, अब हामी जाने ठाउँ बाटै बाटो हिँडाउँदैछ, तर कुन बाटो हो त्यो चाहिँ थाहा छैन।
यो त मैले घर बनाएको छु नि त।
हाम्रो दिदीले भन्दैछ जेलेबी एक्सपेन्सिभ, धेरै महँगो भयो अरे क्या साथीहरू।
ल्यापट्याप ल्यापट्याप।
हामी जेलेबी बाटो नथाहा भएर थाहा छैन कहाँतिर हिँड्नु पर्यो जसरी जाने।
जेरी मेरो दाँत दुख्छ हौ।
साथीहरू आप हेर्नु न हौ, मास माथि माथि झन् कम्ता ठुलो छ नि दिदीहरू। खाँदै हिँड्दैछौँ हामी। एकजना आन्टीलाई सोधो यसले अन्त धुमधाम भयो भने हिँडाइरहेको छु भन्दैछ कि, तर बाटो चाहिँ यही रहेछ।
देखि डाइरेक्सन चाहिँ हेरेँ,
अब हेर माथि पुग्नै बाँकी छ चाहिँ हामी।
यहाँबाट सिधा।
साथीहरू हेर्नु न कस्तो दामी त, खै शिरीष हो कि के भन्छ हेर्नु थाहा छैन, कति राम्रो फुल के
भिडियो गर्न यसो हिँडेको।
फुल कस्तो दामी। हामी चाहिँ खै यो कुन चोक आइसक्यौँ यहाँ होइन। ए ऊ बिहा नै देखिसक्यो दिदीले, ए बी देखिसक्यो। हमला भन्दैछ तर यस्तोमा हमला गर्नु हुँदैन साथीहरू। ओ बल्ल बल्ल हो कि भन्ने जस्तो ठाउँ आइसक्यौँ है। यहाँ ब्याकग्राउन्डमा चाहिँ हेर्नुहोस् कस्तो राम्रो राम्रो फुलहरू छ। माथि हेऱ्यो आँप छ, जता हेऱ्यो आँप छ, तर मेरो मन तपाईँहरूकोतिर छ। वा वा अरे हामी चाहिँ मास्टर आइसक्यौँ साथीहरू। साथीहरू यहाँबाट भन्दैछ, सोध्दै हिँड्दैछौँ, थाहा छैन बाटो चाहिँ। हाम्रो नक्कलै सकिँदैन, कहीँ गयो कि राम्रो ठाउँ देख्यो कि फोटो खिचौँ खिचौँ। त्यो तल फुल फुलिरहेको थियो कि त्यो जङ्गलको, त्यही भएर हामी त्यहीँ खिचिदिइहालेको। हाम्रो दिदीलाई अलिक साह्रो पारिसक्यो अरे क्या।
यसरी चाहिँ वृद्धाश्रम रहेछ कि साथीहरू, तर भर्खर भर्खर खोलेको जस्तै मलाई लाग्यो है। दिदीलाई चाहिँ मैले देखेकै थिइनँ अहिलेसम्म भन्दैछ, तर धरानमा पनि कति छ क्या वृद्धाश्रमहरू, हामीले गएको छैनौँ। कुन टोल आइसक्यौँ हामी, चिन्डे डाँडा देखिसक्यौँ हामी, यस्तो नजिक आइसक्यौँ हेर्नु त, यस्तो नजिक चिन्डे डाँडा यस्तो नजिक त देखिसक्यो। अब हामी हरू कहाँ आइसक्यौँ मलाई थाहा छैन, हिँडेको हिँडाइ छ खोलाको बाटो सिधै सिधा भनेर सिधै हिँडेको हिँडेको छौँ, बाटो चाहिँ थाहा छैन, यति हो। आउनु चाहिँ आँट्यौँ कि आँटेन त्यो पनि थाहा छैन हामीलाई। चिन्डे देखिसक्यो, चिन्डे यति नजिक देखिसक्यो यहाँबाट। ए बल्ल फाइनली अब चाहिँ लोकेसन ट्याक्कै पायौँ है। यत्रो हिँडेर खुट्टा, अहिले खुट्टाको हेर्नु हालत मेरो कस्तो छ, बेहालत छ। सिसाको यत्रो भकुण्ड भन्ने ठाउँमा आइसक्यौँ हामी, यत्रो परबाट। हो यहाँबाट अरे तलतिर अरे साथीहरू, यहाँबाट तलतिर अरे, यहाँदेखि तलतिर हेर्नु यता कता। म त आयौँ गाइजहरू, फाइनली आयौँ ल हामी सिसाको भकुण्ड भन्ने ठाउँमा। यस्तो यहाँ ठाउँ हेर्नु यस्तो छ। ऊ यहाँ रहेछ सिसाको भकुण्ड, हेर्नु न। अब कत्रो ठुलो जग्गा रहेछ यतातिर त, यहाँ रहेछ नि बाटो, उहाँ यहीँ हो। होइन कत्रो ठुलो जग्गा यता पनि बस्ती अरे, यहाँबाट रहेछ यस्तो गरेर।
खोइ बालेनले उठाउँदैन यहाँ।
खै
लाइब्रेरी के होला यसको?
हामी चाहिँ तल ऊ
ओए सबै देशको झन्डा रहेछ त।
दिदी झर्नु
जा
अन्त नि उठाएर हामी चाहिँ झर्दैछौँ साथीहरू।
हाम्रो त यस्तो छैन नि, के चाहिँ छैन यति साह्रो खोलाभित्र।
दिदीहरू चाहिँ
लाठी मार्दै
साथीहरू मेरो हालत यहाँ यस्तो भइरहेछ है, यस्तो उकालो बाटो हिँड्ने बित्तिकै मेरो चाहिँ फेरि
हिँडेर सक्दैन हेर, सँगैको साथी माथि पुगिसक्यो।
माथि होइन तल भन्नु न हौ। यहाँ हेर्नु न फुल कस्तो राम्रो फुलेको। अर्को टिपिसकेँ यहाँ है। दिदीहरू उता गइसक्नुभयो, म यहाँ हिँड्दैछु। हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको नि त यो बाटो, थाहा छैन। अनि सोध्दै सोध्दै आएको मान्छेले त भन्नु त भन्नुभयो, त्यही भएर चाहिँ डाइरेक्सन उयो डाइरेक्सनमा आएको। हेर्नु दिदीहरू उता गइसक्यो, एक्लै छोडेर मलाई गइसक्नुभयो। होइन आएन हौ, खुट्टै मेरो त खुट्टै पिल्छ्यो त हौ, त्यही एउटै ठाउँमा त हौ, म के साह्रो आत्तिएको मान्छेहरू। चिन्डोहरू पनि देखेँ, चिन्डोहरू कति राम्रो रहेछ हेर्नु न, आधार स्वस्थ रहेछ होइन। गाइसहरू हामी फाइनली आइसक्यौँ, बन्द छ होइन, आस्तेन हौ, कति हेर्नु न कति छिटो हिँडेको, छोडेर हिँड्छ हौ यहाँ आइसकेपछि चाहिँ हौ। ल अब आएर यस्तो खल्ली बल्ली हामी चाहिँ फाइनली आइ पनि सक्यौँ। त यतापट्टिको देखेको चाहिँ याखाहरूको हो, यो बिचको चाहिँ हाम्रो चिन्डो र यो पख्न म तपाईँहरूलाई उतै जान्छु कि। अनि माथिको चाहिँ चिन्डे डाँडा, यो चाहिँ याखाहरूको है, मैले सुनेअनुसार याखा हो कि सुनुवारहरूको, यो हाम्रो राईहरूको, अनि यो चाहिँ हाम्रो लिम्बूहरूको सिलामसाकमा पर पनि खोलामा हुनुहुन्छ। यो चाहिँ के भनेको छ भने किराँती याखा जातिको सांस्कृतिक पहिचान र एकताको प्रति अरे। फुल यामफुल हो कि के रहेछ, मलाई प्रोनाउन्सिएसन गर्न आएन, यामफुल रहेछ। यसलाई चाहिँ चिन्डो भन्छ, यसलाई तपाईँहरूलाई थाहै छ। यो चाहिँ लिम्बूहरूको सिलामसाकमा। त्यसरी छिरो नछिरो है
यहाँ त मनाइ छ त, यहाँ छिर्नु त। हो त्यहाँ पढ्नु भएन। यो दुबोतिर छिर्नु मना रहेछ।
ममा एसी नै एसी रहेछ त हौ। ल आज म कतिवटा एसी रहेछ, राम्रै रहेछ, मलाई राम्रो लाग्यो उतातिर। साथीहरू
यहाँ देख्नु भएन।
सब फोटो। यता चाहिँ झन्डाहरू कति रहेछ। यो चाहिँ किराँतहरूको बेसी रहेछ। ओइ यी उयसको झन्डा होइन रहेछ त, भाष मतलब किराँतहरूको रहेछ, सब किराँती उयसहरूको रहेछ, हाम्रो राईहरूको झन्डा किराँतहरूको उयो रहेछ। ओइ कति राम्रो देखेको साइन।
यहाँ चाहिँ किराँतहरूको उयो त्यो उता झन्डा देखाएँ नि तपाईँहरूलाई, यो चाहिँ त्यो हाम्रो किराँत राईहरूको झन्डाहरू हुन्छ नि, आफ्नो आफ्नो ठाउँबाट आएकोहरू उहाँहरूले राख्नुभएको रहेछ। अरू पनि कति ठाउँ रहेछ, यो ब्याकग्राउन्डमा देख्नुहुँदैछ नि झन्डा, म उतै गएर देखाउँछु कि तपाईँहरूलाई। यहाँ हाम्रो साथीहरू टिकटक यहाँ मान्छे फोटो खिच्ने, म चाहिँ उतै गएर देखाउँछु। चाहिँ देख्नुभयो नि, यो चाहिँ किराँत राजाहरू नेपाल के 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 हुन्छ यहाँ हेर्नु त। यताहरू चाहिँ सब यो किराँत खै के के लेखेको छ, मलाई प्रोनाउन्सिएसन त्यति मजाले आएन, पढ्नु आएको चाहिँ नभन्नु है साथीहरू। यो चाहिँ आफ्नो ठाउँको ठाउँहरूबाट रहेछ क्या यो चाहिँ। यो चाहिँ यता फोटो सेसन हुँदैछ सब, हेर्नु न यस्तै छ साथीहरू। यहाँ देख्नु कति कति धेरै मान्छे आउनुभएको रहेछ। प्रायः म टिकटकतिर देखिरहेको हुन्छु कि साथीहरू, रिल्सतिर मान्छेहरू यति धेरै आएको हुन्न। आज पनि कति धेरै आउनुभएको छ है। यतातिर झन्डाहरू देख्नुभयो नि, कम्ता धेरै मान्छेहरू आउनुभएको छैन। आज पनि फोटोहरू खिचिराख्नु छ, डिस्टर्ब गरिनँ उहाँलाई। अनि त्यही भएर यस्तो राम्रो छ। अब भित्र हेर्नु पनि चाहिँ ब्ल्याक होल चाहिँ यस्तो छ है साथीहरू। अस्ति सुन्दाखेरि चाहिँ गर्मीहरू हुन्छ भन्थ्यो कि साथीहरू। ए तल चाहिँ खेल्ने ठाउँ पनि रहेछ यहाँ तल। अहिले गयौँ भने त्यो साइड हो कि यता होइन, यो साइडतिर चाहिँ खेल्ने ठाउँ रहेछ। ऊ तलतिर मैले देखाएकोतिर खेल्ने ठाउँहरू छ है। अनि यतातिरको लागि मान्छेलाई चाहिँ राम्रो रहेछ। फुल म उता तल परबाट देखाउँछु तपाईँहरूलाई। यहाँ यो दुबोभित्र नटेकिदिनु होला भनेर चाहिँ यो दुबो लगाएको रहेछ क्या साथीहरू। यहाँ सब आफ्नो मान्छे देख्नुभयो नि, यहाँ यस्तो छ। अङ्गुर पनि रोपिदिनु भएको रहेछ, हेर्नु न, अङ्गुर चिचिला लागिरहेछ परसम्म नै। मान्छेहरू यहाँ कति धेरै हुनुहुन्छ यो
हामी चाहिँ हिँडेर आएको अरू चाहिँ गाडीमा।
गाडीमा हामी हिँड्दै, हाम्रो दुई खुट्टे के काम होइन साथीहरू। यहाँ हेर्नु न, फोटो सिलामसागमा पिक्चरतिर फोटो खिचिराख्नु भएको छ सबले। हाम्रो दिदी चिलमा बसिरहेछ हेर्दै, हाम्रो बहिनी पनि एक जमानाको मोडल नै हो। यहाँ हेर्नु न, पुगेको छैन भिडियोले यत्रो। म यता गइहाल्छु। हाम्रो दिदीलाई भिडियोले पुगेकै छैन, तर यस्तै हो, आएको बेलामा घुमिहाल्नुपर्छ साथीहरू, फेरि नेक्स्ट टाइम आउनु पाइन्छ कि पाइँदैन होइन। अब हामी चाहिँ चिन्डोमा फोटो खिच्नु जान आँटेको। हाम्रो संस्कार, हाम्रो चिन्डो यता देखिराख्नु छ, अहिले देखिन्छ। यति राम्रो लाग्छ यो ब्याकग्राउन्डमा, यति राम्रो हेर्नु न। मलाई चाहिँ दामी लागेको छ दिदी यहाँ चिन्डोमा खिच्नु हुँदैछ हाम्रो संस्कार अनुसार। यता याखामाको, यहाँ त हाम्रो सिलाम सागमा लिम्बूहरूको है। झन् मान्छेहरू हेर्नु न कति अझै थपिनुहुन्छ, आधी जानुभयो अझै थपिन्छ। यहाँ आफ्नो बहिनी व्यस्त हाम्रो नगरपालिकाको क्या भएपछि हेर्नु हिँड्नु भन्छ, आफ्नो यहाँ बनेको छैन अझैसम्म टिकटक। अहिले अस्ति चाहिँ त अनि कहाँ चाहिँ बनायो मैले टिकटक अन्त? त्यहाँ ठिक्क चण्डीको देखेर मैले साकेलाको बनाउनु पऱ्यो भनेको। यहाँ चाहिँ बन्द रहेछ है साथी, पहिरो गएको हो कि खै मान्छे यस्तो बनाएको पहिरै गएको रहेछ यहाँ मासतिर पनि। यहाँ तल पनि झुन्गे पुल छ नि त, त्यो बहिनीहरूको घर छेउमा। अनि हामी यहाँ फोटोको लागि पर्खिरहेको छौँ। आउनु चाहिँ यसरी भेनहरू लिएर नि दिदी। अब हामी चाहिँ ब्याक हो, यो कालो होलबाट निस्किरहेको। अब हामी तल पुलमा गएको, झुन्गे पुलमा साथीहरू।
अब चाहिँ ब्याकअप हामी
हामी चाहिँ अब गएको, बाई बाई ब्याक होल कालो। ऊ ओइ दिदीको टिकटक बनाइदियो अरे। आप साथीहरू जाहरू आप मात्रै छौ, म तिम्रो मामालाई घर होइन यो माथिको, अस्ति बिहामा गएको तिमीहरू। तर यहाँ साथीहरू यतातिर चाहिँ तामाङहरू बेसी रहेछ। मैले प्रायः हेरेँ कि यो साइडतिर तामाङहरू बेसी हुनुहुँदो रहेछ क्या। यतातिर प्रायः सबको घरमा झन्डाहरू छ क्या, तामाङको झन्डाहरू
गाडी सिकाउने ठाउँ हो।
होइन रहेछ साथीहरू। हेर्दै जान्छ प्रायः सबको घरमा है झन्डा, तामाङकै झन्डाहरू छ। अरू पनि हुनुहुन्छ होला, प्रायः 100मा 90% चाहिँ तामाङहरू पनि हुनुहुँदो रहेछ त्यतातिर चाहिँ। हामी चाहिँ अब गएको तल पुलमा गएको, त्यहाँ खेल्ने ठाउँ पनि रहेछ केटाकेटीहरूको, त्यहाँ झन्डा छ त उयो धनकुटा हो कि कताको जस्तै झन्डा राखिरहेको रहेछ साथीहरू। यहाँ तल म पुगेर देखाउँछु तपाईँहरूलाई साथीहरू। यहाँभित्र चाहिँ खेल्ने ठाउँ पनि छ है यता। यहाँ हेर्नु उयो यस्तो झन्डाहरू राखेको छ नि। दिदीलाई चाहिँ यहाँ आफ्नो छोरीको र उयसको याद आयो अरे छोरीको, दुईजना छोरीहरूको पिच बाटो रहेछ त्यतिर चाहिँ। मैले चाहिँ त्यति बाटो याद भएन यो बाटो है। म यहाँ त चाहिँ झन्डाहरू टिकट होला, यहाँ चाहिँ टिकट सिस्टम जस्तो लागिरहेछ। टिकट सिस्टम भने नछिरौँ है तल।
यति सम्झिँदा चाहिँ ओसो याद आयो साथीहरू। ओसो माथि पनि यस्तै छ नि त, फुलहरू यसरी लाउनु भएको छ नि त। यहाँ त पानहरू राम्रो रहेछ यो साइडतिर। ए, यता केटाकेटीहरूको खेल्ने ठाउँ रहेछ। यो खेलेर चाहिँ हामीले दिदीलाई उता नानीको के भयो अरे दिदी? यहाँ नानीको याद आयो अरे यतातिर। ए राम्रो राम्रो रहेछ। ए साथीहरू जाँदैछौँ यहाँ खेल्ने ठाउँ। सेम यता हेर्नु त ब्याकग्राउन्डमा कति राम्रो मतलब हुन्छ नि, राम्रो भन्नु आइहाल्छ। हामी चाहिँ कति राम्रो पेङ्गुइन पनि छ, देखाउँछु पक्राउनु तपाईँहरूलाई। डस्टबिन रहेछ, डस्टबिन हो।
डस्टबिनै हो, डस्टबिन हो,
ए साथी कति राम्रो पेङ्गुइनलाई हेर्नु, डस्टबिन बनाइदिएको रहेछ।
सब डस्टबिन रहेछ।
कस्तो लाग्यो साथी?
त्यहाँ ऱ्याबिट हेर्नु, उता झन् कति राम्रो।
साथी आज आएर कस्तो लाग्यो तिमीलाई?
गुड। जे होस्, बाटो चाहिँ कन्फ्युज हुँदै भए पनि आइपुग्यौँ। जे होस्, त्यही खुसी मनाऊँ न अब के भन्नु। जाऊ तिमी टोइलेट।
किम्बु पनि रहेछ साथीहरू, पाकिरहेछ, टिप्दिउँ न एक दुईवटा उता। उयो पनि रहेछ यहाँ किम्बु, हेर्नु न साथीहरू, किम्बुको कति राम्रो राम्रो पेङ्गुइनहरूको बनाउनु भएको क्या यतातिर।
उता ऱ्याबिटमा हिँड्न, उता ऱ्याबिटमा।
त्यहाँ चाहिँ जानुपर्छ। उहाँ हेर्नु न साथीहरू, यता चाहिँ उयो रहेछ, खोला साइड रहेछ, राम्रो यता गर्नुभएको रहेछ। त्यो चाहिँ पेङ्गुइन हेर्ने अरे हौ साथीहरू, पेङ्गुइन अरे सरी, यो ऱ्याबिट हेर्ने अरे। यहाँ पनि हेर्नु।
यार सेम टोइलेट जस्तो के
अन्त नि यता डस्टबिन रहेछ। ए कति राम्रो त डस्टबिन है। यहाँ केटाकेटीहरू खेल्ने ठाउँ, पिकनिकहरू हुनुहुन्छ कुनैजना हेर्नु। यसरी अमलाको बोट साथीहरू, मलाई यो अमलाकै हो है,
मलाई फलेको छैन के गर्छु।
अमलै फलेको छैन।
हिँडेको भिडियो बनाऊँ न।
यहाँ फोटो सेसन सब सक्यो, भिडियो पनि सक्यो। अब यहाँ पाना यत्रो पाना लभवाला छ कि त्यहाँ गएर अब फोटो खिच्ने। हाम्रो दिदी चाहिँ चौपरी लिन गएको, उतै बसिराख्नु छ, टाइम लाग्छ नि त। अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ उता खिच्नुको लागि फोटो। छ साथीहरू, यी लभ you जिन्दगी रहेछ यहाँ चाहिँ, स्पिच भिला। उयो राम्रो आउने रहेछ फोटो त। हाम्रो दिदी चाहिँ उहाँ चप्परै पर्खिराख्नु भएको छ। हाम्रो दिदी चाहिँ यहाँ हुन्छ।
तोतले स्टाइलले
हाम्रो दिदी चप्परे पर्खिराख्नु भएको छ यहाँ, हामीलाई बोलाएको हुन्छ।
कस्तो निद आएको त हौ।
एक एकले खानुहुँदैछ यहाँ हेर्नु है साथीहरू, चप्पटे हामीलाई नपर्खिकन।
मेरो बहिनीले बनाएको चटपटे मिठो।
यहाँ ए चप्पटे राम्रो छैन चप्पटे?
राम्रो छैन, राम्रो सोल्टी
सोल्टी।
खाऊ त गाइजहरू, म चप्ली फुकाल्छु
नुन चर्को भयो। चम्ची पनि भाँचिनु लागेको छ झन् यार।
मेरो चप्ली यहाँ यसरी फुकालेर साथीहरू खुट्टा दुखेर घाउै बनाइदियो क्या यहाँ।
नुन चर्को रहेछ यार।
चप्पटे मिठो छैन साथीहरू, नुन कडा
अमिलो हाली मागे।
हुन्छ त। साथीहरू हामीले चप्पटे सप्पटे खाइसक्यौँ है, भिडियो गरिनँ। अब हामी पुल जाने भनेको ढिलो भइसक्यो नि त, पानी पर्ने जस्तै छ क्या माथितिर। राम्रो लाग्यो यो ठाउँ, तपाईँहरू पनि आउनु होला। यो धरान 16 हो, यो हर्क साम्पाङज्यूले माथि देख्नुभयो नि कालो कालो, अघि हामी गएको त्यहाँदेखि तलतिर हो। केटाकेटीहरूलाई घुम्ने ठाउँ। अनि यसो अब बुझ्नु न अरू कुरा चाहिँ राम्रो छ, आउनु होला। हामी लाग्दिएको अब चप्पटे, अब चप्पटे वाली सक्यो बनाएर।
फोहोर डस्टबिन भयो क्या
नि त है,
एकचोटि लिएर आउनु नि त।
नेक्स्ट टाइम ल्याउनु नि त अब।
तिमीहरूले ल्याऊ न, म त गइहालेँ।
हम नहीं लेंगे, जोखिम नहीं लेंगे हम। केटाकेटीलाई अझै हिँडेको साथीहरू हामी यो डस्टबिन हालिदिउँ नि त, यो डस्टबिनमा हालिदिउँ नि त। खेल्ने यता पनि खेल्ने उयो पनि त पिकनिक रहेछ है साथीहरू।
यता त छिर्न पनि।
थाल पनि हालिदियो कि?
थाल त छ नि हौ यहाँ। पुल छिर्ने भनेको थियौँ साथीहरू, यहाँ 16को पुल ढिलो भयो नि त, त्यही भएर अब नछिरिकन हिँडेको हामी। यसले चाहिँ पारा हानेको हानै सक्यो त, ढिलो भयो हिँडेको अब। सारङ्गी हो क्यामेरा चाहिँ अलिक खत्तमै भएको रहेछ। बहिनी तिम्रो घर होइन यो? अब मिहिनेत गर्छ त हामी पनि गर्दैछौँ त होइन। देख्यौ बहिनी तिम्रो घरको तिमीले छिर्दिउँ भनेको तिम्रो एनर्जी छौ, त्यही भएर हिँडेको हामी अब। साथीहरू अब हामी चाहिँ हाम्रो टोल लाग्दैछौँ। अस्ति यही बाटो हामी उता माथि याक्थुङ बाटो गएको। यहाँ खुट्टा कालेर चाहिँ खाली खुट्टा हिँड्दैछु, अब चाहिँ चप्पल लगाएर हिँड्छु। यहाँ अघिकै बाटो आइसक्यौँ, फेरि अब अघि हराएकै बाटो आइसक्यौँ। दिदी पाकिस्तानी भइरहेछ।
अब त हराउँदिनँ।
यो चाहिँ भनेको अब हामी कुनै अब सुकुम्बासीहरू हुन्छ नि, त्यस्तो अब सबैलाई नभत्काम भनेर हो त्यस्तो आन्दोलन हुँदैछ साथीहरू। यहाँ चाहिँ यो चाहिँ घन्टीमा भोट हालेर मिस्टेक गरेपछि अब आएको पनि छ मान्छेहरू कति। छोराछोरीहरू हेर्नु यहाँ भविष्यको यसको छोराछोरीहरू। अब देख्नु बल्ल आप आप भन्दै आप खानु पाएँ नि, खाँदै पाउनु दामी छ साथीहरू।
भाइहरूलाई माग्दै
भाइले आप आएको रहेछ, हाम्रो दिदीले माग्नुभयो।
हामी चाहिँ टिप्नु सक्दैनौँ, त्यही भएर ठोक्क लगाएर भाइहरूलाई माग्ने।
ब्याकग्राउन्ड कस्तो दामी आएको छ। साथीहरू, म चाहिँ अब भ्लग यहाँ इन्ड गर्छु।
ल ल गाइजहरू।
ला यता लाइक, यता सब्सक्राइब, यता कमेन्ट गर्नु होला। बाई बाई दिदी, बाई बाई गर, Bye bye.
बाई बाई। मसलामा मसलामा।
सलाम।